अरुलाई क्षमा दिनुहोस् र तपाईले पनि क्षमा पाउनुहुनेछ। जय मसीह, म एलिया श्रेष्ठ काठमाडौँबाट। आजको यस बसाइमा हामी क्षमा सम्बन्धी परमेश्वरको वचनलाई सुन्नेछौँ। मानिसको सबैभन्दा ठुलो दोष के हो तपाईलाई थाहा छ? उसले अरू सबैलाई दोषी देख्छ अनि आफैलाई निर्दोष देख्छ। तर परमेश्वरको दृष्टिमा सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। रोमी 3:23 पदले यही भन्छ, अनि मानिसले गरेको पापको ज्याला चाहिँ मृत्यु हो, रोमी 6:23 भन्छ। यही हिसाबले संसारमा सबै मानिस परमेश्वरको ऋणी छ, किनभने मानिसले परमेश्वरलाई दिनुपर्ने सब थोक नदिनु नै ऋणी हुनु हो। आउनुहोस् हामी मत्तीको पुस्तक 18 अध्यायलाई हेर्नेछौँ, 23 पदबाट 35 पदसम्म। यहाँ एउटा शासक हुन्छ, शासकका धेरै नोकरहरू हुन्छन् र एउटा नोकरले चाहिँ बडो ठुलो ऋण लिएको हुन्छ। उनले 10,000 सुनका सिक्का ऋण लिएका हुन्छन् र तिनलाई तिर्नको लागि र्याख र्याख पार्छ। तर तिनले साहुमाथि अर्थात् राजामाथि बिन्ती बिसाउँछ। उनले भन्छ, धैर्य गर्नुहोस्, घुँडा टेकेर भन्छ, पाउ परेर भन्छ, मालिक म माथि धैर्य गर्नुहोस्, म तपाईँको ऋण चुकाउनेछु। नोकरको यो अवस्था देख्दा मालिकको हृदय दयाले भरिन्छ र ती राजाले तिनलाई ऋण पूर्ण रूपमा माफी गरिदिन्छ। माफी गरेपछि ऊ आफ्नो घरतिर लाग्छ, तर घरमा जाँदै गर्दाखेरि अर्को नोकर हुन्छ। त्यो नोकरले चाहिँ यो माफी पाएको नोकरको 100 चाँदीका सिक्काहरू ऋण लिएका हुन्छन्। उसलाई देख्ने बित्तिकै घोक्रो समाएर तिनलाई भन्छ, मेरो ऋण तिरिहाल। अनि त्यो सङ्गी नोकरले घोप्टो परेर राजालाई बिन्ती गरे जस्तै यो माफी पाउने नोकरलाई पनि त्यो ऋणी 100 चाँदीको सिक्का लिने ऋणीले माफी माग्छ र भन्छ, म माथि धैर्य गर्नुहोस्, म तपाईँको तिरिदिनेछु। तर त्यसले तिनको कुरा सुन्दै सुन्दैन। तैँले नतिरुन्जेलसम्म म तँलाई ठिक पार्छु भनेर लगेर जेलमा हालिदिन्छ। जब जेलमा लगेर हाल्छ, यो कुरा त अरूले थाहा पाउँछ, बिस्तारै त्यो मालिक अर्थात् राजाले पनि थाहा पाउँछ। अनि बडो ऊ क्रोधित हुन्छ र उनले यसो भन्दछ, मैले तँमाथि दया गरे झैँ तैँले पनि तेरो सङ्गी नोकरमाथि दया गर्नुपर्ने थिएन। अब तैँले दया नगरेको कारण तैँले मेरो ऋण पनि तिर भनेर उनलाई जेलखानामा हालिदिन्छ। दण्ड दिनेहरूको हातमा सुम्पिदिने काम गर्दछ। अब योबाट हामीले के शिक्षा पाउँछौँ भन्दा नि, हामीले प्रभु येशूबाट यति ठुलो क्षमा, है, पापको ज्याला मृत्युबाट हामीले क्षमा प्राप्त गरेका छौँ भने हामीले हाम्रो भाइलाई, हाम्रो सङ्गी व्यक्तिहरूलाई, अरू मानिसलाई किन क्षमा नदिने? तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरो पिताले पनि तिमीहरूसँग त्यस्तै व्यवहार गर्नुहुनेछ भनेर मत्तीको पुस्तकले भन्दछ। यसकारणले संसारका सबै मानिस परमेश्वरको ऋणी छन्, किनभने मानिसले परमेश्वरलाई दिनुपर्ने थोक दिएका छैनन्। परमेश्वर मानिसको सृष्टिकर्ता हुनुभएको हुनाले मानिसले परमेश्वरलाई मान, इज्जत, आदर र भक्ति दिनुपर्ने थियो। परमेश्वरलाई मान, इज्जत दिनुको मतलब उहाँका आज्ञाहरू पालन गर्नु हो। तर मानिसले परमेश्वरको आज्ञा पालन गरेनन्। परमेश्वरले आज्ञा गर्नुभएको छ, म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, प्रस्थान 20:3 र 4 पद। तर मानिसले परमेश्वरलाई नपुजेर उहाँले बनाउनु भएका थोकहरूलाई पुज्न थाले। त्यही परमेश्वरको दृष्टिमा पाप ठहरियो, ऋण ठहरियो। तर परमेश्वरले हाम्रो ऋण आफ्नै पुत्र येशूलाई तिर्न लगाउनु भयो र हामीलाई क्षमा गरिदिनु भयो। तर त्यसको लागि उहाँले एउटा शर्त अर्थात् एउटा बाटो दिनुभयो।
हामीले पनि हाम्रा विरुद्धमा अपराध गर्ने हाम्रा ऋणीहरूलाई अर्थात् हाम्रा भाइहरूलाई हामीले क्षमा गर्नुपर्छ। येशूले भन्नुभयो, तिमीहरूले आफ्ना भाइलाई विशेष गरी विश्वासी होस् या अविश्वासी होस्, आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यस्तै व्यवहार गर्नुहुनेछ। यसकारण आज तपाईँ र मैले हाम्रा अपराधीहरूलाई क्षमा गर्नु पर्नेछ। प्रभु येशूले उहाँले सिकाउनु भएको प्रार्थनामा पनि यही भन्नुहुन्छ कि हामीले क्षमा गर्नु पर्दछ। हामीले बाइबलका अरू खण्डहरूमा हेऱ्यौँ भने पनि यी कुराहरू पाउँदछौँ। जब हामी यशैया 43:25 पदमा हेऱ्यौँ भने त्यहाँनिर मैले तिम्रो पापहरू क्षमा गरेको छु र त्यसलाई म कहिले सम्झिने छैन। अनि हिब्रूको पुस्तक 8 अध्यायको 12 पदले पनि हामीलाई त्यही शिक्षा दिँदछ। 8 अध्यायको 12 पद, किनकि तिमीहरूका अपराध म क्षमा गर्नेछु र तिमीहरूका पाप म फेरि कहिले सम्झिने छैन। उहाँले हाम्रो अपराध क्षमा गर्नुभएको छ र त्यो पापहरू कहिले सम्झिनु भएको छैन भने हामीले पनि अरूलाई क्षमा दिए भन्छौँ अनि उसको कुरा गरिरहन्छौँ। होइन, त्यस्तो हुँदैन। हामीले क्षमा दिनुपर्छ। हामीले मिका नामक पुस्तक पुरानो करारमा हामीले हेर्ने हो भने मिका नामक पुस्तक पाउँछौँ। मिकाको पुस्तक 7 अध्यायको 19 पदमा हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, हामीलाई तपाईँले फेरि टिठ्याउनु हुनेछ, तपाईँले हाम्रा पापहरूलाई खुट्टाले कुल्चनुहुनेछ र हाम्रा सबै अधर्म समुद्रको गहिराईमा फालिदिनुहुनेछ भनेर स्पष्ट लेखिएको छ। यसको मतलब उहाँले हाम्रो पापहरू सम्झनु हुने छैन। अनि उहाँले क्षमा दिनुभएको छ भने हामी चाहिँ को हौँ फेरि पाप सम्झेर बसिराख्ने? फल्नाले यस्तो गर्यो, फल्नाले यो काम गर्यो, मेरो विरुद्धमा यो, त्यसलाई म क्षमा दिन्न भनेर बस्ने को? धेरै मानिसहरू प्रभु येशूमा विश्वास गरी मण्डलीमा आउने गर्दछन्, तर विभिन्न कारणले गर्दा उनीहरू फेरि प्रभुबाट फर्केर जान्छन्। यस्ता भड्केर जानेहरूलाई हेलाको दृष्टिले नहेर्नको लागि प्रभुले हामीलाई शिक्षा दिनुभएको छ। प्रभु येशूमा विश्वास गर्नेहरूको सुरक्षाको निम्ति परमेश्वर पिताले स्वर्गदूतहरू खटाउनु भएको छ। भजन सङ्ग्रह 34:7 पदले यो कुरा भन्छ, 91:11 पदले पनि यो भन्छ। विश्वासीहरूको सुरक्षा गर्नको निम्ति ती स्वर्गदूतहरूले निरन्तर शक्ति पाइरहन्छन्। जब भड्किएर गएकाहरूलाई फेरि फिर्ता ल्याउन ती स्वर्गदूतहरू सफल हुन्छन्, तब स्वर्गमा ठूलो उत्सव हुन्छ। कुनै पनि विश्वासी नाश भएको परमेश्वर चाहनुहुन्न। त्यसै कारण भड्किएर जानेहरूलाई हामीले हेला गर्नु हुँदैन, बरु तिनीहरूको निम्ति प्रार्थना गर्नुपर्छ र तिनीहरूलाई फेरि फिर्ता ल्याउन सदैव प्रयासरत प्रार्थना गरिरहनुपर्छ। प्रभु येशू पनि हराएकाहरूलाई खोज्न र बचाउन आउनुभएको हो। लुका 19:10 पद। तिनीहरूलाई बचाउनको निम्ति उहाँले धेरै दुःख सहनुभयो, यहाँसम्म कि उहाँले क्रुसको मृत्यु पनि भोग्नुभयो। तिनीहरूलाई बचाउन उहाँले आफ्नो प्राण अर्पण गर्नुभयो। हराएकाहरूलाई खोज्न वा भड्किएर गएकाहरूलाई फेरि फर्काएर ल्याउन हामीले के गरेका छौँ? कि हामीले कुनै प्रयास गरेका छौँ कि यो काम त साह्रै गाह्रो र दुःखदायी रहेछ भनेर बीच बाटोमै फर्किरहेका छौँ? कि यो काम त पास्टर, अगुवा र प्रचारकहरूको हो, मेरो होइन भनेर चुपचाप बसिरहेका छौँ? यो काम हामी सबैको हो, किनभने प्रभु येशूको चाहना यही हो। यसकारण हामीले यो सत्यतालाई बुझ्नुपर्छ। हामीले भड्किएका आत्माहरूलाई प्रभुमा ल्याउनुपर्छ, क्षमा दिनुपर्छ। यस्ता धेरै मानिसहरू छन् जसले पाप क्षमा पाएका छन्, तर उनीहरूले पाप क्षमा पाए तापनि उनीहरू फेरि संसारतिर फर्किएका छन्। तपाईँ र मैले पनि हाम्रो अपराधीहरूलाई, हाम्रो विरुद्धमा हामीलाई पाप गरेका व्यक्तिहरूलाई हामीले क्षमा गर्नुपर्छ। होला तपाईँलाई बडो मन दुखाएको होला, बडो ठुलो चित्त दुखाएको होला। तपाईँले आज भन्न सक्नुहुन्छ, प्रभु, म क्षमा दिन चाहन्छु। मेरो विरुद्धमा मलाई बडो ठुलो अपमान मेरो विरुद्धमा गरेका सबै ती मानिसहरूलाई म क्षमा दिन चाहन्छु। जब तपाईँले क्षमा दिनुहुन्छ, प्रभुले पनि तपाईँलाई क्षमा दिनुहुन्छ। उहाँले आफ्नो मत्ती रचित सुसमाचार 6 अध्यायमा हामीले हेर्ने हो भने जब उहाँले आफ्ना चेलाहरूलाई चाहिँ प्रार्थना गर्न सिकाउनु भयो, अनि प्रार्थना गर्न सिकाउँदै गर्दाखेरि उहाँले यसो भन्नुभयो, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिकी भोजन दिनुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। अर्थात् हामीले हाम्रो अपराध क्षमा तब हुन्छ जब हामीले हाम्रा अपराधीहरूलाई क्षमा दिन्छौँ। अर्थात् हाम्रो विरुद्धमा खडा हुने मान्छेलाई हामीले क्षमा दिन्छौँ। यसकारण संसारको सबैभन्दा ठुलो उपहार क्षमा दिन सक्ने हामीलाई प्रभु येशूले क्षमा दिनुभएको छ भने आज हामीले पनि क्षमा दिनुपर्छ। उहाँको क्षमाकै कारणले गर्दाखेरि आज हामी परमेश्वरको सन्तान कहलाइएका छौँ, राजदूत कहलाइएका छौँ, उहाँको छोराछोरी कहलाइएका छौँ भने आज हामी उहाँको छोराछोरीहरूले पनि अरूलाई क्षमा दिनुपर्छ। निर्दयी नोकर जस्तो हुने होइन, तर क्षमा दिने भएर, उदार चित्त भएर प्रभुको महिमा गर्ने हामी बनौँ। प्रभुले हामीलाई आशिष दिनुभएको होस्। यो कुराकानीबाट प्रभुले सबैलाई सहायता गरून्। जय मसीह, गड ब्लेस you. प्रभुको महिमा होस्।